To our channel Nikki Vlog. My YouTube family, hope so हजुर सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छौँ। ब्याक क्यामेरा छ निकिता, निक्की भ्लगको हाई पछाडिबाट हाई भन्दैछ।
हाई एभ्रीवान्स।
अनि साथीहरू होप सो हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, राम्रो गर्दै हुनुहुन्छ होला र हामी पनि यहाँ सबै सन्चै छौँ। अनि आज शनिबारको दिन दिउँसोको 2 बज्न लागिसकेको छ। अनि हाम्रो चाहिँ आज एकदमै रमाइलो खालको भ्लग छ। आज हामी जाँदैछौँ ड्राई पिकनिक। धेरै पहिलाबाट चाहिँ हामीले यो चाहिँ अब गर्ने कोसिस गरेको होइन, ड्राई पिकनिक चाहिँ हामी जाने भन्ने कोसिस गरेको, बल्ल बल्ल फाइनली त्यो दिन आज आयो। अनि हामी जाँदैछौँ स्पोर्टमा। स्पोर्ट चाहिँ त्यही हो हाम्रो, अब एकदम चेन्ज हुँदै हुँदै लास्टमा लेकमै वसुन्धरा पार्कमै भयो। हामीलाई चाहिँ त्यहीँ एकदम इजी लाग्यो होइन। अनि हामी चाहिँ वसुन्धरा पार्कमा जाँदैछौँ 5जना ब्युटिफुल ब्युटिफुल हामी केटीहरू। अनि को को जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ दुईजना यहाँ हुनुहुन्छ, बाँकी चाहिँ वहीँ स्पोर्ट पनि देख्न सक्नुहुन्छ। हामी रमाइलो गर्दैछौँ एकदम मजाले होइन। भिडियो हेरेर साथ दिनु होला। अनि प्लिज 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 यदि हाम्रो च्यानलमा कोही पनि नयाँ साथीहरू हुनुहुन्छ भने please please like comment share subscribe गर्न नभुल्नु होला। र हाम्रो पहिल्यै सब्सक्राइब गर्नुभएको हाम्रो प्यारो प्यारो ब्युटिफुल एउटा फ्यामिलीले चाहिँ भिडियो हेरेर साथ दिनु होला, लाइक कमेन्ट अनि सेयर पनि गर्नु होला भन्दै अब हामी भेट्दैछौँ डाइरेक्ट हाम्रो पिकनिक ड्राई पिकनिक स्पोटमा। भन्न
ल हेर्नुहोस् यहाँ यिनीहरूले चाहिँ अब हामी यहाँ बस कुर्दैछौँ होइन, त्यही उपलक्ष्यमा चाहिँ 10-10 रुपियाँको कुल्फी खाँदै खान्।
ओ मेरो सुन ल कुल्फी म त चबारै भइसकेको छु।
अँ त नि हामी चाहिँ यहाँ भर्खरै बसमा दुईजना हामी बसमा चढेर छिङ्गु र रोशनी चाहिँ सामान धेरै भएको भएर चाहिँ स्कुटरमा चढेर गयो होइन। अनि म र दिदी चाहिँ अनि भर्खरै बसबाट झऱ्यौँ। अनि अब चाहिँ पुष्पालाई कल गर्छौँ, अनि त्यसपछि पुष्पा कहाँ आयो अनि त्यसपछि बल्ल हामी भित्र जान्छौँ। हामी चाहिँ अहिले पुष्पालाई यहाँ बसेर फोन गर्दै फोनै लाग्दैन त्यसको। अनि अब चाहिँ हामी यता बस्ने कि उता मान्छे धेरै प्याक रहेछ कि यतातिर बस्ने भनेर चाहिँ हामी कन्फ्युज भइरहेको छौँ।
यो मान्छेले फोनै उठाएन। अनि बस पार्क हो, वसुन्धराको बस पार्क। यहाँ कति धेरै बसहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि जुन ठाउँमा हामी जुन स्पोटमा हामी बस्ने भनेको त्यहाँ चाहिँ अलरेडी प्याक भयो। साथीहरू थाहा पाइहाल्नु होला हामी वसुन्धरा पार्क आएको। अनि यता चाहिँ छिङ्गु र रोशनी चाहिँ यता पार्किङ एरिया खोज्दै अनि हामी कहाँ बस्ने भनेर पनि सोच्दैछौँ। हाम्रो पुष्पा साथी चाहिँ आइसकेको छैन, यसको फोन पनि भयो। अब हामी हिँड्दैछौँ, आउनु होला हजुरहरू पनि हामीसँग।
ओहो
इन छोटे मोटे प्रोग्रामों से कितना कमा लेते हो?
पोखरेले चाहिँ सबै यही पार्कमा छन् क्या हो। हामी झापा मार्दैछौँ, झापा रेड हान ए झापा धावा धावा मार्दैछौँ, सरी झापा रे
झापा ए रूपा प्लिज।
झापाको याद आयो, धावा मार्दैछौँ। को को आउनुभएको छ कपाल कपाल हामीलाई नभनी भनेर, किनभने हामी सिङ्गल हो नि त त्यो भएर। यता चाहिँ
सिङ्गल लाइफ रक्स। अनि अब चाहिँ हामीले यहाँ ठाउँ पायौँ है।
ओहो हाम्रो यता निकिता हाम्रो वासस्थान it's me मोटु अनि पत्लु, त्यसपछि ममता एचएम सब चिज ल्याएर बिछ्याउने कुरा ल्याएनौँ, क्योंकि हम धरती के भक्त हैं, हम जमीन से जुड़े हैं, इसलिए हम जमीन पे ही बैठेंगे।
वाह ल आज से तुम घर नहीं जाओगी, जमीन पे सोओगी।
तुम जमीन पे ही सोओगे, जमीन पे ही लड़ी बुढ़ी, हम यहीं से आए हैं, यहीं से मिलेंगे, यहीं पे मिलना है, इसलिए हम यहीं पे बैठेंगे।
कुछ भी, कुछ भी।
ल हेर्नुहोस् हाम्रो यतातिर मान्छेहरू यति धेरै हुँदो रहेछ। हेर्नुहोस् हामी यसरी घुम्न पार्कमा बस्नलाई चाहिँ हामीले धेरै पछि होइन फर्स्ट टाइम आएको। अस्ति राति आएको थियौँ हामी, त्यसपछि त हामी आएकै थिएनौँ होइन साथीहरू। अनि अहिले चाहिँ टक्क लगाएर हेर्नुहोस् मान्छेहरू। ल हेर्नुहोस् त्यहाँ फेरि प्रपोज गरिरहेको छ। वाउ कस्तो राम्रो।
ल हाम्रो चाहिँ अब पिकनिक स्पोट यही भयो है, हामीले छानी छानी रोजी रोजी यही पायौँ, भेट्टायौँ। ल हेर्नुहोस् उहाँलाई हामीले कुर्दा कुर्दाखेरि
लिलीपुट पारा घुम्दैछ, ढिलो ढिलो आयो, कडा आयो लिलीपुट।
कडा आयो भने नि कडा नै भयो यार, कडा नै भयो होइन। ड्राई पिकनिक आउने भनेको फेसन सोमै आउन लाग्यो जस्तो गरेर त्यत्रो पुरा तयारी भएर आयो रहेछ र पो त अनि।
लिलीपुट त्यसको टिरी गर्छस्।
तैँले स्प्राइट ल्याएर मलाई लिन आए हुन्थ्यो नि बरु। कति झ्याउ कति झ्याउ यार बसेँ आमा म त।
यहाँ यार सामान
हजुर।
यो ठाउँको सिमी भूमि, यो ठाउँको राम्रो नराम्रो चिजहरू हामी देवी देवता हामी यहाँ आएर खायौँ।
देवी देवता
हामीबाट गल्ती भए माफ गरिदिनु होला, जानी नजानी गल्ती भए माफ गरिदिनु होला। पहिला सुरुमा हजुरलाई चढाएर खुसी बनाएर हामी खाने।
स्याबास।
हाम्रो यो कल्चर हो नि त होइन, हाम्रो यो कल्चर हो।
हो हाम्रो कल्चर हो।
नयाँ ठाउँमा जाने बेलामा
हो।
अनेक जान्यो यो बहिनी।
जे कुरा पनि चढाउने।
सोते सोते
ल अब खाऊ केटा। त्योहरू हामी यहाँ बसिसक्यौँ। फाइनली हाम्रो अर्को साथी पुष्पजी पनि आइसक्नुभयो। अनि हामी चाहिँ अब यहाँ खाना लगाइसक्यौँ। अब यही ड्राई पिकनिकमा आउने भनेर भात पनि थोरै खाएको है, के ढाँट्नु। Dry picnic
dry mini picnic भनिदिउँ न। ल अब हाम्रो खानेकुरामा के के छ त्यो पनि भनिदिनुहोस् न त हजुरले।
हाम्रोमा चाहिँ अब एकदम धेरै सुविधा छ होइन। यो हो हाम्रो रौसी, लोकल रौसी, फेरि नपत्याउने होला स्प्राइट, त्यसपछि चिया पनि ल्याएको छौँ।
यार, यो चम्चै सानो भयो केटी।
अनि इन्जोय एभ्री वान। अनि हाम्रो यहाँ सेल छ, अनि पुष्पजीको घरबाट आएको छ यहाँ पकौडा, त्यसपछि भैँसीको सुखोटी, कुखुराको मासु, आलुदम, अनि चटपट चाहिँ लास्टमा, अनि चिया, यस्तै यस्तै छ।
अनि त्यसपछि लास्टमा हामीले चाहिँ यहाँ अङ्गुर, अनि त्यसपछि
ओइ जानु ओइ लिएर क्रेप्स
लेटेस्ट पनि खान सक्नुहुन्छ तपाईँहरूले।
लेटेस्ट साग।
मैले यस्तो पनि गर्न सकिनँ
ल ल छिङ्गु बहिनी
वाह कस्तो रमाइलो जिन्दगी। ल
है केटीहरू।
ल खाऊ खाऊ। वाह पिकनिक भनेको यस्तो हो क्या।
ओइ चिनी कहाँ यसको चिनी कहिले
ओ ह्याप्पी संसार भन्नु।
लेटेस्ट नै छ है केटी।
घरमा बनाएको भन्दा फरक भयो यो चाहिँ।
मिठो भएन?
मिठो।
ए
यसले आजभोलि अलिक चिनी कम खाने भयो। आइज न, के गरेको त्यहीँ समातेर राख्नु पर्छ।
ल
खाना खा त।
ए ल हस्, भलाइको झोला मिल्ने।
र त खाएँ फर्स्ट बाइट।
ल त गाइज खाएँ, ल गाइज।
फर्स्ट बाई
ल है ल गाइस।
उता कति मिठो भएको पकौडा।
मिठो है, मिठो रहेछ यार, मिठो रहेछ है। मलाई पनि त्यो खास टिपिक कटाउनु यसको ज्याकेटै दिएको
खाएन।
कति मिठो यो पकौडा मन पर्यो।
हजुर
मम्मीले यो कहाँबाट लिएर आउनुभएको क्या यो बन्दाकोपी यति ठुलो ठुलो, तीबाट पकौडा बनाउने भन्नुभएको थियो। मैले शनिबार बनाउने है मम्मी भन्नु क्या। अघि पकौडा पो खाएर भ्याएछ त्यो
वाउ, अर्को मिठो।
मलाई त यस्तो खान मन लाग्छ कि पकौडा होइन, खान पाएको धेरै भएछ क्या दोकानतिर
ओइ चिया ल्याउनु न
ओइ खोइदियो चिया,
क्या। मेरो त यहाँ छ, केला त छैन।
चिया के खान्छ?
तल खै त।
किन्छ होला त
मेरी पानी हो, त्यहीबाट एक देखेको के
ए
रातोको चिया त उता पो रहेछ।
मलाई चाहिँ भनेको के भन्छ
ए
म त हाम्रो उरा मलाई त उस भनिदियो मान्छे साथी त
Cheers everyone.
खाना पाएको छ।
खोलाको छेउ यस्तो यहीँ यहाँ त यति टन्ट खोलाको छेउमा गयो कस्तो होला है।
साबुन भएको भए त हुँदैन क्या।
र भएको भए दुई तिनचोटि थपिन्थ्यो, के गर्नु भात चाहिँ यहाँ भात छैन
फेरि भात
होइन, सुकुटी भएर चाहिँ।
लास्टमा त भात चाहिँ अरे। बहिनी एउटा साग देऊ न भाइ, दुईवटा।
तर लास्टमा भात चाहिँ सम्झिन्छ क्या भात।
ए भरे कसले धोएको यो?
खाँदै खाँदै के गर्ने, गफ त गर्नु पऱ्यो। अब एकै ठाउँमा बसेपछि होइन, अब यताउति गएको भए पो अरू पनि अब भिडियोहरू हेर्ने होइन। अनि यहाँ चाहिँ प्रपोज पनि गरेको थियो एउटा मित्रले होइन,
उ त्यहाँ पारी।
हुनुहुन्छ त्यो माथि छ नउड्नु
पारी उहाँ पारी हुनुहुन्छ कस्तो। अनि हाम्रो पोखरा चाहिँ अति सुन्दर होइन, प्रकृतिले भरिएको, डाँडाकाँडा फेवाताल जस्तो भन्नुहुन्छ त्यस्तै छ होइन।
कति नराम्रो यो मासु,
अनि होमस्टेहरू यति राम्रो
के भनिस्?
कति नराम्रो
छ। अनि पोखरामा जो पनि हुनुहुन्छ लक्की हुनुहुन्छ, म त त्यही भन्छु।
ताल पनि देखाइदिउँ उता पछाडि कति
ताल पनि पछाडि छ होइन,
उन्छ त्यो कान्छो त्यो अगाडिबाट पारी खाइरहेको छ नि, त्यो ब्याकग्राउन्डमा
हरियाली छ यहाँ।
अनि हामी खाँदै पनि छौँ।
देख्यो।
अनि अब पोखरा चाहिँ अब हामी त खास गरी भनौँ भने प्योर स्याङ्जाली हो, तर यहाँ पोखरामा आएर बसेर बसोबास कर्म दिने सबै पोखरा नै भयो भनौँ होइन।
वाह वाह वाह,
घरको आफ्नो छैन तर
क्या आ गया है शब्द त।
जन्मस्थल र कर्मस्थल,
हजुर।
जन्मस्थल होइन हाम्रो त,
जन्मस्थल हाम्रो स्याङ्जा भयो, कर्मस्थल पोखरा भयो के।
कर्मस्थल। यस यस।
या या या
हो त्यो
पोखराको बारेमा के सेन्टेन्स भनिदिनु न एउटा बहिनीलाई।
पोखराको बारेमा सेन्टेन्स।
पोखरा सुन्दर नगरी हो भनेर छोड।
अँ
सुन्दर नगरी पोखरा।
हो नि त एक सेन्टेन्स
एउटैमा के टुङ्गाइदिएँ मैले भन न। यसो त के अरे
ताल र के, ताल र के अरे हिमाल, हिमाल होइन, हिमाल होइन, ताल र के भन्छ यो माउन्टेनलाई,
छोटो मिठो हुनुपर्छ।
हिमालय त हो नि।
हिमाल होइन, हिमाल होइन कि यस्तो डाँडा, डाँडा
पहाड
पहाड।
पहाड, हिमाल पहाड
डाँडा डाँडा डाँडाहरू
हिमाल पहाड।
तराई मधेस भन अब।
ताल र डाँडा,
ताल डाँडा अनि त्यसो छैन
ताल र डाँडा के भयो ए कस्तो बोल्दैन म भनेको चाहिँ
ए यो हाँसोलाई नखिच यार।
होइन, बेस्स राम्रो।
देखि देखि भरिपूर्ण हाम्रो पोखरा।
ताल र डाँडा, ताल र डाँडा, ताल र डाँडा भन्नु।
पहिला यसो हेर, पहिला उतिलाई के भन्छ अरे माउन्टेनलाई।
साथै पोखरा चाहिँ देवी देवताको वासस्थान पनि हो। देवी देवताले टन्नै भरिएको वासस्थान छ, धेरै छ देवी देवताहरूको। हजुरहरूले हाम्रो अरू अरू भिडियोमा पनि देख्न सक्नुहुन्छ। यहीँ आज हामी फेवातालमा आएको छौँ। फेवाताल त नजिकै यहाँनिर तालबारी माताको पनि मन्दिर छ। कुनै दिन हामी त्यहाँ जाँदा हजुरहरूलाई दर्शन गराउँछौँ।
दुईटा मुछेको कि
अनि अस्ति नै हनुमानको के अरे भगवान्को पनि दर्शन गर्नुभयो होला हामी हजुरहरूले।
भेल्छ बोल्न मिल्छ।
भेल्नु मिल्छ के
पुष्पाजी, अनि हजुरले भन्नु न पोखराको बारेमा यहाँ भन्नु न अब।
राम्रो छ, रमाइलो छ, सबैभन्दा शीतल छ। त्यही हो।
जता गए पनि
के हो रे?
जता गए पनि त्यसपछि
त्यसपछिको बाँकी के थियो रे भन न।
बाँकी सम्झिँदै गरौँ न। यस वेदर राम्रो छ यहाँको अन्त भन्दा
सकेसम्म चाहिँ तपाईँहरूले चाहिँ सादी यहीँ गर्नु होला भन्ने कि मैले भनिदिएँ।
आफूले भन्नु न, अब फर्काएर भन्नु न, क्यामेरा फर्काएर भन्नु न आफूले।
ओहो
खानेकुरा महँगो भयो नि बस्ने ठाउँ राम्रो छ।
खानेकुरा महँगो भयो नि।
बस्ने ठाउँ भन्दा नि यहाँको अब हाम्रो जो भनौँ न एक तरहको अब यहाँको के वेदरहरू राम्रो छ नि त।
इन्भाइरोमेन्ट नि रमाइलो खालको के आनन्द हुन्छ नि, त्यस्तो छ क्या जहाँ।
नआत्तिने है।
अब त्यही त घुम्नलाई डाँडाहरू छ होइन, बस्नलाई यताउता चिल गर्नलाई हाम्रो ताल तलैया छ, त्यो राम्रो छ नि त यो अरू ठाउँ भनौँ।
ओ my God, ताल तलाइहरू खिच्यो।
त्यो पछि ताल
हलमा गएर सिधै माइक ठडाइदिन्छ।
तपाईँलाई फिल्म कस्तो लाग्यो भने?
भन्नुहोस् न, भन्नुहोस् न, जबरजस्ती के
भन्नुहोस् न तपाईँलाई कस्तो लाग्यो एउटामा।
अनि सुरुमा आफूले सोध्न के आएको भनेर भन्नु
अनि बिचरा त्यो मान्छेले त तपाईँहरूको माइक यस्तो यहाँ नठडाउनुहोस् रे कि।
यिनी पनि तर्सिए।
भाइ मालगाडीहरू धेरै छ, ध्यान दिएर जानु, फेरि नराम्रोसँग एक्सिडेन्ट हुनसक्छ
मालगाडीसँग
जेबिसी मालगाडीहरू सब बसिरहेको यहीँ।
यहाँ।
4-5वटा पार्किङ यही हो बाबु।
गोब्लिनको हिरो।
गोब्लिन हो त्यो दुइटा हिरोहरू कति बुढो भइसक्यो तर
त्यो त नि कति बुढो भयो।
तर पनि कस्तो राम्रो, त्यसको त अहिले नयाँ आएको त डिभोर्स मैले हेरेँ,
त्यस्तै छ त। त्यही त मुभीहरू अझै तिनीहरूको त्यो मसलाहरू बढी हेर्नु।
हिन्दी फिल्म म्यारिड आएको थियो कि अरे, अब इङ्ग्लिस चाहिँ डिभोर्स आयो, त्यही हो के कोरियन डिभोर्स होइन।
राम्रो छ, मैले हेरिरहेको छु त्यो।
म्याक्सिमम् डिभोर्स हुन्छ नि त कोरियनमा पनि होइन र? हुन्छ नि, धेरै डिभोर्स गर्छ
आजभोलि त कोरियाको त लास्टै पो भयो बिचरा, लास्टै डिभोर्स
होइन,
अहिले त इन्डियामा पनि धेरै, इन्डियन पनि
पनि अनि सुसाइड
नेपालमा पनि
धेरै
अहिले
अहिले एक
भयो।
चाहिँ
वर्षमा कति लाखको भयो अरे, 10 लाखको भयो अरे।
हामीले थाहा नपाएर पो हो कि।
भने यति कुरा सहेर बस्दैन कोही पनि।
त्यसमा म
अनि
पहिला यस्तो नि त बिचरा, पहिला महिलालाई धेरै अत्याचार गर्थे, अनि अत्याचार सहेर बस्थे बिचरा।
ओइ सन्धि कट कट
अब कहाँ जाने, अब पढे लेखेको नि हुन्थेन,
जान्ने भयो कि भन्नु यसो
छोराछोरी
पढे लेखेको
हुनुपर्छ, यसो
सम्झिन्थ्यो, समाज सम्झिन्थ्यो, बाबाआमा सम्झिन्थ्यो।
पढे लेखेको पनि बिचरा मेन भनेको इज्जतै सम्झेर बिचरा घुटघुट बस्थ्यो। अब के गर्ने, अप्सन हुन्थेन। अब त 24 सेन्चुरी, अब महिला अब कति 33 होइन, 33% अब सबै अधिकार पाए, कहाँ अब पहिला जस्तो सहेर बस्छ त
हो त नि, फ्याट्टै हो छोडिदिने मान्छे।
पहिला लास्टै सको आमा बाबाहरूले बिचरा आमाले
छोरो मान्छेले सह्यो भने ठिक भयो, सहेनन् भने डिभोर्स।
पछिको डिभोर्स भन्दा अहिलेको ब्रेकअप राम्रो रे।
अरे वाह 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 वाह
वाह
वाह वाह वाह, एक साथ एक साथ।
वाह वाह,
हाम्रो भ्लगमा चाहिँ एउटा न एउटा जनावर चाहिँ एड नभए हुन्न।
त्यो राम्रो कुकुर रहेछ नि त बिचरा पुरै
लाने कि त क्यामेरा।
कति राम्रो यसलाई भोक लागिरहेछ, त्यही भएर अब हामीले के गर्नु, खानेकुरा दियौँ। ल हेर्नुहोस् कस्तो राम्रो भएको छ अहिले मौसम। अनि ऊ त्यहाँको होटल पनि राम्रो देखेको छ। अनि हेर्नुहोस् अब चाहिँ पानी पर्ला जस्तो छ है,
लिएर आउने एकछिन।
हेर
पानी पर्ला जस्तो छ। हाम्रो चाहिँ जे खानेकुरा सकेको छ। अब हाम्रो लास्ट भनेको एउटा चटपट छ, अहिले चाहिँ त्यो बनाएर खान्छौँ हामी। यति हाँस्यौँ, रमाइलो गऱ्यौँ, कुरा गऱ्यौँ, बवाल भइरहेको छ है हाम्रो यहाँ। ल हेर्नुहोस् हामीले यसलाई खानेकुरा दिएको, यो त यहीँ बस्यो अहिले त है
पर्ला कि नपर्ला हेर त, एक थोपा त परेको थियो कि
ऊ त्यतातिर त पर्दैन, एकछिन पुरा कालो हुन अनि बल्ल पर्छ।
बिचरा। कति राम्रो पो छ यो।
अहिले पानी पऱ्यो भने सबैले ध्यान जग्गा हुन्छ नि त, अनि ठाउँ पाउँदैन।
ल हेर्नुहोस् कति राम्रो पो छ यो।
तर यहाँ अलि धेरै यस्तै कल बगिरहने ठाड खोलाको झरना हौ तिमी,
वाह वाह वाह।
मेरी माया कहाँ छौ तिमी,
म यहाँ छु।
रातमा साँझमा तिम्रै आउँछ यादमा, या या
या या
या या
या या।
बिचमा ऱ्याप पनि हालिदिएर त या या।
यस्तै यस्तै धुवासरी हाम्रो यादहरू बग्दै बग्दै ए उड्दै उड्दै तिमीसँग आइपुगोस् ए मेरा साथीहरू।
आइयो त कवितै बताइदियो त यार।
सोध्दैन सुनेछौ नि अनि साइडबाट वा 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 वा
अँ ल वाह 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 वाह, यता हामीलाई पनि देखाइदिनु न वाह वाह भन्नेलाई। वाह वाह जनाब, वाह
बाबा
वाह
वाह वाह,
बाबा
वाह वाह
इर्साद इर्साद, वाह वाह वाह
जनावर
म चिन्ता पिरले केही सुतेको छैन, ढाडको प्रब्लम छ, ढाड दुखेर सुतेको हो, खुल्ला म यो मेरो कोही छैन, म एकल हो भन्ने,
प्रब्लम भन्न मिल्दैन।
एकल महिला।
म एकल जिन्दगीमा नि एकल, महिला पनि एकल।
एकल महिला।
वाह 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 वाह।
यस्तै यस्तै समाचार हुनुहुन्छ भने तपाईँ निक्की भ्लगमा आउनुहोस्।
लाइक एन्ड सब्सक्राइब गरिहाल्नु।
तपाईँ यस्तै यस्तै मनोरञ्जन चाहनुहुन्छ भने तपाईँ निक्की भ्लगमा सब्सक्राइब गर्नुहोस्।
त्यो साइडको घन्टीमा बजाइहाल्नु भन्छ नि।
घन्टी तपाईँले मलाई राम्रो लाग्नुहुन्छ कि भ्लग गर्ने मान्छे राम्रो लाग्नुहुन्छ, कमेन्ट पनि गर्नुहोस्।
ए अँ
म तपाईँलाई यस्तै यस्तै मनोरञ्जन दिनेछु।
मेरो छुट्टै भ्लग खोलेर।
होइन, म यसमै आउनेछु, किनभने मेरो मोबाइलमा म हुँदिनँ, म यसमा राम्रो आउँछु भन्ने म यसमा राम्रो आउँछु।
म आइडी मोबाइल आउनु न, मोबाइल आइडीमा आउन।
1, 2, 3, 4, 1, 2, 3. 너 그래 너 요새 너 조금 이상해졌어. 자꾸만 시도 때도 없이 시무룩하고 고민이 생겼니? 초등학교 영어 수업 시간에 배웠었던 현재 진행형 같아. 하루에 10번 내 맘이 움직여.
चिया चाहिँ एकदम मिठो चिया। यो वसुन्धरा पार्कमा हजुर आउनुभयो भने हाम्रो यहाँ बहिनीसँग चाहिँ तपाईँहरूले चिया खान सक्नुहुनेछ। मिठो मिठो चिया खानु होला।
आउनु होला।
आउनु होला।
घुमिरहनुहुन्छ।
यहीँ जताततै यहीँ घुम्नुहुन्छ के अरे। अब हजुरहरू यहाँ आउँदाखेरि मस्त वहीँ दिदीसँग चाहिँ मजाले चिया खाने है ल।
बहिनीलाई पनि देखाइदिनु होला।
त्यो त माछालाई चाहिँ किन त्यति साह्रो भनिरहेको होला?
बिचरा समातेर फाल्छ।
कौन ह्यान्डसम है?
चियर्स। लन्डा आ गए उधर देखो
सबैले हेरिरहन्छ।
छेछरा
अब के अरे अनुराग
ओए के भनिस्?
चुला छैनी
हमको पसन्द है। हो, मलाई त बमै झन् बेल्लै।
छैले छले खबले छले छले खबले
छैले खबले ए इचुर भर्र त होइन,
Disgust, disgust.
यो चाहिँ
यता न इचुर भर्र त
अनिल कपुर,
इचुर झन् भर्र त होइन, मैसी नि भर्र चु झोको
Shut up, shut up.
अनिल कपुर।
होइन, चु झोको त मैसीमा नि भर्र त
ए म अब रेकर्ड भइरह है साथीहरू।
भाल त गुरुङ भाषामै पोइम भन्ने
गुरुङहरू हेर्ने छैन कि त्यहाँ धन्दा लाइभ नहाल्ने त बर्बाद हुन्थ्यो होला यार।
ट्रान्सलेट गरेर बुझे।
गुरुङ भाषाले बुझ्छ भने बुझ्छ, छैन त्यो राम्रो।
सुन, ङै फ भनेको त ङै फो अरे।
मै फो यहाँ त
초등학교 영어 수업 시간에 배웠었던 현재 진행형 같아. 하루에 10번 내 맘이 움직여. 이상하고 아름다운 느낌이 좋아. 걱정되고.
मेरा नाम चिम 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 चु
नाम चिनचिन्चु, चिमचिम होइन, चिनचिन्चु हो, चिनचिन्चु।
चिम चिम चु
अँ हो, चिनचिन्चु हो क्या।
त्यो होला नि। रात चाँदनी
Mayor to hello mister how do do.
बाबा बाबा आमा तिमी ब्याकग्राउन्डमा
ओए र बाबा बाबा आमा अरे।
होइन कनेर
चिया
दिनबाट हामी आएको अनि अहिले साँझ पर्न लागिसक्यो। अनि साँझ पर्दा चाहिँ हेर्नु झन् मान्छेहरू धेरै धेरै आउनु भएको छ वसुन्धरा पार्कमा। कतिजनाले चाहिँ टिकटक बनाउनु भएको छ, कतिजनाले चाहिँ फुटबल खेल्नुभएको छ होइन, कतिले ब्याडमिन्टन, कतिले एक्सर्साइज, कतिले आफ्नो कुकुरहरूलाई लिएर डुलाउन आउनु भएको छ। ल हेर्नु। अनि सर यता तालको भ्यू, दुईजना बाथरुम गएर आए, दुईजना यहाँ बस्दै, कतिजना चाहिँ अब इभिनिङ वक दौडिँदै होइन, युगल जोडीहरू पनि देख्न पाइएछ। अनि पारी पारी चाहिँ बत्तीहरू चाहिँ होटलतिर बत्तीहरू चाहिँ बल्दैछन्, साँझको बत्तीहरू। कस्तो भयो आजको दिन?
एकदमै मजा मजा मजा, बहुतै मजा।
कस्तो भयो रोशनी, तिमीलाई कस्तो लाग्यो? छ्याउ त यो क्यामेलाई
बहुत कति ओए पनि लागेछ है।
झन्डै बिर्सेको यो।
खाबा के अरे कस्तो कस्तो लाग्यो भने ल गुरुङ भाषामा भन्नु। ए साथीहरू बेल्ले छ्याबा ए बेल्ले छ्याबा त यो त्यहाँ।
बेल्ले छ्याम मेरो चाक
यहाँ फोटो सेसन हुँदैछ अनि उता दुईजना उता पुगिसक्यो। अब चाहिँ हामी यहाँबाट सर उता तालको छेउमा गएर सर तालसाल हेरेर त्यसपछि चाहिँ बल्ल हामी चाहिँ घरतिर जान्छौँ। ल अह अह दामी देखियो ल। तर मजा त मजै हुने क्या है यहीँ, शीतलो रमाइलो हुने। अनि यता चाहिँ हाम्रो चराहरू पनि उठाएको छ, वासस्थानमा जाने बेला भएको चराहरू चाहिँ। ऊ त्यो चाहिँ टोयलेट हो। यदि तपाईँहरू चाहिँ यहाँ आउनुभयो भने यहाँ चाहिँ टोयलेटको व्यवस्था पनि रहेको छ, तर चाहिँ यहाँ चाहिँ पैसा तिरेर मात्र टोयलेट जान मिल्छ। अनि यता हेर्नुहोस् हाम्रो कस्तो रमाइलो ल हेर।
त्यहाँ चाहिँ कति धेरै कुकुरहरू छ, सबैजना एकै ठाउँमा भेटेर रमाइलो भइरहेछ त्यहाँ पनि। खाजाहरू खाइसकेपछि, पिकनिकहरू गरिसकेपछि त्यसरी चाहिँ डब्बाहरू फोहोरहरू चाहिँ यसरी फाल्नु हुँदैन, त्यो चाहिँ राम्रो हुँदैन। मलाई चाहिँ नेपालको मन नपर्ने भनेको यही हो। अब चाहिँ हामी त्यो तालमा गएर ताल हेर्छौँ, एकछिन रमाइलो गर्छौँ। अनि के भयो के भयो
एकछिन बस्न नपाउँदै क्यामेरा अन गरेको त भागिदियो
हो र को नि?
चरा।
ए अब त चराहरू वासस्थानमा फर्किने बेला भयो नि त, अनि त्यही भएर त्यो दुईजना चाहिँ बल्ल उताबाट आउँदैछ, तिनीहरू दुईजना चाहिँ टोयलेट गएको रहेछ, त्यही भएर।
곧 새벽이 찾아와 밤의 명암은 더욱 깊어져 망가네. 내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고 싶을 뿐.
अमेरिकामा आएछ आज जस्तो लाग्छ, न्युयोर्क सिटी। न्युयोर्क सिटी हो कि त्यहाँबाट यस्तरी हेर्छ नि, न्युयोर्क सिटीमा यस्तो हेर्छ नि, त्यस्तै फिल भयो नेपाली न्युयोर्क।
ल यता मनगढत कहानी
भरत त्यो पनि 0.5मा गर्नु न निक्लियो, धेरै त मुख मुख जोडियो।
कति राम्रो पो देखेछ। आहा कति राम्रो हो तिमी।
미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야. 또.
ल अब हामी चाहिँ घरतिर लाग्यौँ साथीभाइहरू। छिङ्गु र रोशनी चाहिँ स्कुटरमा, म पुसु रूपा दिदी तिनजना चाहिँ बसमा। यिनीहरू कति मजाले सानो हाँगामा बसेको है उड्यो। यिनीहरू गएर हेऱ्यो, मोटामोटीहरू गएर हो के तिनीहरू उडेको। यता भाइ बहिनीहरू टाइकान्डो हो कि कराटे खेल्दैछन्। दामी। यहाँ हेर्नु सरसल्लाह।
जस्तो गाडी चढेर बिरोडसम्म पुग्नु पऱ्यो, त्यहाँबाट फेरि हिँडेरै भयो नि। अहिले त यति त गाडी जान।
यसो गरौँ न त, हामी चाहिँ बसमा जाऊँ, पारुलाई चाहिँ पठाइदिउँ न त के ममतासँग है।
ल ल ल
घरमा गएर ढोका खोलेर तयारी गर्दै गरौँ।
ल
हो ल ठिक छ ल, बाई बाई।
आउँछ है गाडी।
वसुन्धरा पार्क हामी चाहिँ फेरि आउँछौँ।
किन बोलाएको तिमीले?
तिम्रो ब्याग ल्याउँछु नि।
हाम्रो त फेरि यता पुङ्कुरहरू त धेरै देखिन्छ कि फेरि यता त होइन। दिदी र छिङ्गु गइसक्यो, हामी चाहिँ यहाँ बस कुर्दै हो होइन। अब बस आएपछि हामी पनि बिरौटासम्म जान्छौँ, त्यहाँबाट चाहिँ हामी फेरि हिँडेर जान्छौँ। हेर्नुहोस् हाम्रो टोनिस पछि लगाएर आदेऊ न टोनिस, आदेऊ न त। हेर्न उफ्रिन्छ कि यस्तो गर्छ कि यसले, पुस हेरे आदेऊ न त, यस्तो हो कि उसको फेरि सधैँ। अर्को पनि आएको। हेलो, ऊ उता उता ऊ जाऊ जाऊ। हो त्यहाँ टोनीसँग नयाँ कुकुर पनि आयो। टोनिस खाऊ खाऊ, बाई। उयो नगर तिमीलाई। आई टोनी आउँछ नि मेरो टोनी। यस्तो हो कि फेरि उसको। ल खाऊ, ए झगडा गर्ने, यता यता आऊ तिमी, यहाँ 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 तिम्रो यहाँ खाऊ। बाई टोनिस, बाई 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 बाई। ल जाऊ खाऊ खाऊ, त्यो खाऊ। हामी चाहिँ घरमा आइपुग्यौँ गाइज। अनि हाम्रो चाहिँ जुन चटपट बाँकी थियो त्यो चाहिँ अब हामी बल्ल घरमा चाहिँ बनाएर खाँदैछौँ। त्यही भएर चाहिँ यहाँ पुरा तयारी हुँदैछ। दिदी र छिङ्गु चाहिँ पहिला सुरुमा नै आएको थियो स्कुटरमा, त्यही भएर हामी अहिले भर्खरै आयौँ तिनजना। यिनीहरूले चाहिँ यहाँ काटकुट गर्दैछ। ल हेर्नुहोस् यहाँ, उयो छिङ्गु तँलाई त पसिनै पसिना भयो जस्तो।
होइन मुख धोएको।
ए ल ठिकै छ, गलत फेमी भएछ मलाई। ल हेर्नुहोस् यहाँ काटकुट हुँदैछ है चटपटको लागि चाहिँ। खन्चुवाहरू हामी एकदम खन्चुवाहरू छौँ है, टु मच खन्चुवा। ल ल ल ठिक छ ठिक छ। चटपटको लागि चाहिँ यहाँ पुरा सामानहरू हाम्रो रेडी छ, लिएर जस्तो लिएर गएको थियौँ त्यस्तै भित्र आयौँ। चटपट रेडी भइसकेको छ।
खाएर हेर।
अनि यता चाहिँ छिङ्गुले मोही पनि खान्छु भनेर गाउँबाट ल्याएको होइन कि, यो चाहिँ घरमै बनाएको मोही हो, गाउँबाट ल्याएको त सकियो।
My favorite yummy.
अँ ल खाइ। यता
감사합니다.
Thank you चटपट बनाउने मान्छेलाई धेरै धेरै धन्यवादको बात।
कान्छो मोही खान्छौ? त्यो त घरकै मोही रहेछ मम्मीले बनाएको।
अँ ल खाम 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 खाम।
मिठो
ल हेर्नुहोस् अब घर जान लागेँ।
अब घरतिर आउनु हुनुपर्छ।
आजको यस पिकनिक रमाइलो भएन?
एकदम।
ल हेर सब सामान प्याक पारेर भाडा लाहन्। सबै सामान लैस् नि, केही कुरा त बिर्साएनस् नि।
सागु मात्रै भएको कान्छो हिँड जाऊँ।
त्यो केमा टाँसिस् नि छिङ्गु तैँले त्यो यो यो ए भन्छ मैले नि ब्यागमा टाँसिदिनु पऱ्यो।
यो उसको भित्र हालेको। एक एक गर्दै यति धेरै धेरै लाइन बनाउँदै।
स्याबास, काँटा यसरी दिनुपर्छ।
चिया लास्टमा त के
स्याबास, काँटा यसरी दिनुपर्छ।
बाल्छु, तैँले मलाई सिकाउनु पर्छ यस्तो कि हामी एकदम छुची हुने रे के, जे को नि प्याच जवाब फर्काउने के।
हामी छौँ
सरी गाइज, हामी त्यस्तो छैन। अँ के को छुची हो, हामी एकदम राम्रो मान्छे हो। ल बाई केटी, राम्रोसँग जा।
भित्र छोडियो क्या।
ल है ल, आजको एकदम रमाइलो भयो। धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
ओके बाई, राम्रोसँग जाऊ। ओहो बाबा, ल ल ए बाई, ल ल ल ल ल।
फाइनली साथीहरू, आज चाहिँ हाम्रो चाहिँ ड्राई पिकनिक यति रमाइलो भयो। हामीले जे सोचेको थियौँ त्योभन्दा धेरै रमाइलो भयो। म, पुष्पा, निकिता, छिङ्गु बहिनी, रोशनी, हामी 5जना केटीको ग्याङले चाहिँ आज एकदम रमाइलो गऱ्यौँ। हाम्रो शनिबार चाहिँ सक्सेसफुल भयो, एकदमै रमाइलो इन्जोय गऱ्यौँ। हामी मात्र होइन, धेरै ठाउँबाट चाहिँ आज वसुन्धरा पार्कमा आउनुभएको थियो। हामीले एक्सपेक्टै गरेको थिएनौँ कि यति धेरै मान्छेहरू आउनुहुन्छ होला भनेर। अझै साँझमा पनि त्यस्तै धेरै मान्छेहरू आउनुभएको थियो। अनि कतिजनाले चाहिँ फुटबल खेल्नुभएको थियो, ब्याडमिन्टन खेल्नुभएको थियो, कतिजनाले टिकटक गर्दै हुनुहुन्थ्यो, कतिजना मान्छेहरूले चाहिँ प्रपोज पनि गर्नुभएको थियो। त्यस्तै युगल जोडी पनि देखियो। त्यसपछि जनावरहरू पनि कति धेरै त्यहाँ घुम्न आएको थियो, स्ट्रिट डगहरू, त्यसपछि गाईहरू, गोरु होइन। अनि त्यहाँ चाहिँ राम्रो पार्ट के रहेछ भन्दाखेरि त्यहाँ चाहिँ जतिजना पाहुनाहरू हुनुहुन्छ उहाँको लागि रेस्टरुम पनि व्यवस्था छ। भएन भने अहिले त त्यहाँ पार्कहरूको पनि यति राम्रो छ कि अब घाँसहरू पनि पुरा यति मजाको दुबोवाला घाँसहरू पनि थियो होइन। हामी त्यहाँ गयौँ, खायौँ, इन्जोय गऱ्यौँ एकदमै। अनि मैले चाहिँ के भने, मैले एउटा कुरा के देखेँ भन्दा जसले पनि त्यहाँ गएर खानुहुन्छ, अब रमाइलो गर्नुहुन्छ, ठिक छ रमाइलो गर्नु, तर आफूले लगेको खानेकुराहरू खाएको चाहिँ अब त्यो फोहोर मैलाहरू जति पनि छ प्लिज प्लिज त्यहाँ डस्टबिनहरूको व्यवस्था छ साइडमा, डस्टबिनमा राख्नु होला। हाम्रो सुन्दर नगरी पोखरालाई चाहिँ हामीले एउटा सरसफाइ चाहिँ पनि गर्नुपर्छ। जसले पनि फोहोर गर्नुहुन्छ सरसफाइ पनि गर्नुहोला। हाम्रो पोखरालाई चाहिँ एकदमै सफा पनि गर्नु पऱ्यो नि त। जस्तै हाम्रो सुन्दर छ पोखरा, त्यस्तै नै हामीले सफा पनि हाम्रो आफ्नो कर्तव्य हो। हामीले जहाँ कहीँ गए पनि फोहोर गर्नुहुन्न। यदि आफूले केही खानेकुरा खानुहुन्छ भने त्यसको कचराहरू प्लिज डस्टबिनमा राख्नुहोला भन्न चाहन्छु होइन। अनि यदि हाम्रो च्यानलमा जो कोही नयाँ साथीहरू आउनुभएको छ, प्लिज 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 हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई टिक्क अटाउनु होला। र हाम्रो च्यानलमा अलरेडी हुनुहुन्छ भने उहाँले चाहिँ हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला र प्रतिक्रिया दिनुहोला कस्तो कस्तो भयो भनेर भन्दै सबै अब बहिनीहरू चाहिँ घर गइसके, म र बहिनी चाहिँ अब छु। हाम्रो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सुन्दर नगरी पोखराबाट म रूपा गुरुङ हाम्रो ब्लगलाई यहीँनिर अन्त्य गर्दै अर्को नयाँ ब्लगमा आउने बाचासहित अहिलेलाई चाहिँ नमस्ते एन्ड गुड नाइट एभ्रिवान।